दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने पूरा समाचार। रवि लामिछानेको बयान चल्दै गर्दा चितवनमा रासपा कार्यकर्ताको प्रदर्शन, प्रहरीसँग भयो झडप, 20 जना घाइते। स्थानीय तह उपनिर्वाचनमा माओवादी रासपाको अघोषित सहकार्य, दुवै पार्टीमा असन्तुष्टि। रासपा सभापति रवि लामिछानेका समर्थक र प्रहरी बीच चितवनमा भयो कडा झडप। भित्र पूर्व गृहमन्त्रीको रविको बयान, बाहिर समर्थक र प्रहरी बीच झडप। दुर्गा परसाईको विरोधाभास, प्रहरीमा गल्ती स्वीकारेर सरकारी वकिलोकोमा फेरे कुरा। आपराधिक गिरोहसँग दुर्गा परसाईको के सम्बन्ध हो त? यसको पुरा जानकारी। सर्वोच्चले सच्चाइको मुद्दामा बोलेका ढुङ्गाना विरुद्ध अवहेलना मुद्दा हेर्न नमिल्नेमा टोकियोमा सरकारी कर्मचारीका लागि हप्तामा 3 दिन बिदा दिने प्रस्ताव। चितवनको भरतपुरमा रवि लामिछानेको पक्ष र विपक्षमा प्रदर्शन। र प्रचण्डसहित 18 जनालाई गणतन्त्र सेनानी सम्मान, माओवादीका नेताहरूलाई झुटो आरोप लगाउने प्रयास हुन सक्छ, जनार्दन शर्मा। अब भने पूरा समाचार। सहकारी ठगी आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई कारवाही गर्नुपर्छ भन्ने र बिना शर्त रिहाई गर्नुपर्छ भन्नेहरूले चितवनको भरतपुरमा छुट्टा छुट्टै प्रदर्शन गरेका छन्। रिहाईको माग गर्दै लामिछानेका समर्थकले जिल्ला प्रहरी कार्यालय अगाडि प्रदर्शन गरेका छन्। जुलुसपछि ढुङ्गा प्रहार हुन थालेपछि स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले लाठी, फोरा, असुल ग्यास र लट्ठी प्रहार गरेको छ। उनीहरूले लामिछाने निर्दोष रहेको र राजनीतिक पूर्वाग्रहको कारणले थुनामा रहेको दावी गर्दै निशर्त छाडिनुपर्ने माग राखेका छन्। यस्तै जिल्ला संयमन समिति अगाडि र्याली निकालेका सहकारी पीडितहरूले भने लामिछाने सहितका सहकारी ठगी आरोप लागेकाहरूलाई कारवाही गर्न माग गरेका छन्। सहकारी पीडित र रवि लामिछानेको समर्थक भेट नहोस् भनेर प्रहरीले सतर्कता अपनाएको छ। लामिछानेलाई बयानका लागि प्रहरीले हिजो चितवन पुर्याएको छ। सहकारीको रकम गोर्खा मिडियामा नेटवर्क प्रणालीमा अपचलन गरेको आरोपमा प्रहरीले लामिछानेलाई कार्तिक 2 गते पक्राउ गरेको थियो। पोखराको सूर्यदर्शन सहकारी बचतकर्ताको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका लामिछानेलाई सहारा सहकारीको रकम अपचलन गरेको आरोपमा बयानका लागि चितवन लगेको प्रहरीले जनाएको छ। यसअघि बुटोलको सुप्रिम सहकारी र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी बचत अपचलन गरेको आरोपमा लामिछानेको बयान सकिएको छ। सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको बुधबार जिल्ला सरकारी वकिल कार्यालय चितवनमा बयान चलिरहेको छ। भित्र उनको बयान चल्दै गर्दा रासपाका कार्यकर्ताले बाहिर प्रदर्शन गरेका छन्। प्रदर्शनको क्रममा प्रहरीसँग झडप समेत भएको छ। 20 जना प्रहरी घाइते भएका छन्। झडपमा रासपा कार्यकर्ता र केही प्रहरी घाइते भएको जिकिर गरिएको छ। रासपाका कार्यकर्ताले प्रदर्शनको क्रममा राजमार्ग समेत अवरुद्ध गरेका छन्, जसका कारणले सवारी आवागमन रोकिएको छ। प्रहरीले स्थिति नियन्त्रणमा लिन केही असुल ग्यासहरू प्रहार गरेको छ। चितवन स्थित सहारा चितवन बहुउद्देश्य सहकारी संस्थाको बचतकर्ताको रकम अपचलन गरेको आरोपमा रवि लामिछानेलाई बयान लिन मंगलबार काठमाडौँबाट चितवन लगिएको थियो। गत कार्तिक 2 गते पक्राउ परेका उनलाई यससँगै रूपन्देही लगेर पनि बयान लिएको थियो। आज पनि रासपाका कार्यकर्ताहरूले उग्रता देखाएका छन्। त्यस्तै गत आम निर्वाचनमा काङ्ग्रेसका गगन थापा पक्ष उम्मेद्वारलाई जिताउन भूमिका खेलेको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपामाथि यसपालि फेरि माओवादीसँग अघोषित सहकार्य गरेको चर्चा चलेको छ। यही आइतबार देशभरको स्थानीय तह रिक्त 41 स्थानमा सम्पन्न उपनिर्वाचनमा अधिकांश स्थानमा माओवादी र रासपाले उम्मेदवारी दिएका थिए। दुई स्थानमा भने एक अर्कालाई सघाउने गरी उम्मेदवारी नदिएको चर्चा चुलिएको छ। यद्यपि आधिकारिक रूपमा भने यी दुवै दलले यसबारेमा मुख खोलेका छैनन्। काठमाडौँ महानगरपालिका अन्तर्गत वडा नम्बर 16मा रासपाले उम्मेदवारी दिएपछि त्यहाँ माओवादी केन्द्रले आफ्नो उम्मेदवारी नदिएर सघाएको आरोप लागेको छ। यस वडामा जितेको रासपाले देशका अन्य विभिन्न स्थानमा उम्मेदवारी दिए पनि ओखलढुङ्गाको एक वडा बाहेक अन्यत्रमा जमानत समेत जोगाउन सकेन। उता किर्तिपुरमा पनि सुरु भएको उम्मेदवारी दिने बताएको रासपाले अन्तिम समयमा स्वतन्त्र उम्मेद्वारलाई सघाउने निर्णय गरेको थियो, तर उम्मेद्वार भने किटान गर्न सकेन थिएन। त्यहाँ दुईजना स्वतन्त्र उम्मेद्वार चुनावी मैदानमा उत्रिएका थिए। यता काठमाडौँमा 16मा रासपाकी उम्मेद्वार रेजिना श्रेष्ठ विजय भए पनि किर्तिपुरमा भने माओवादी मेयर उम्मेद्वार डाक्टर शिवशरण महर्जनले पराजय बेर्नु पर्यो। यी दुवै दलबीच भएको अघोषित सहकार्यको पराकम्पनले दुवै पार्टीमा असन्तुष्टि बढाएको छ। संस्थागत निर्णय बेगर दुवै दलले एक अर्काको उम्मेद्वारलाई जिताउन केही स्थानमा अघोषित सहकार्य गरेपछि रासपा र माओवादीभित्र किचलो बढेको छ। औपचारिक रूपमा घोषणा नगरिए पनि अघोषित सहकार्य जस्तै देखिएको माओवादी केन्द्रका एक नेताले बताउँछन्। काठमाडौँ 16मा पार्टीले उम्मेद्वारी नदिएर र किर्तिपुरमा माओवादीको मत बढ्दा आशंका गर्ने ठाउँ छ। ती नेताले भने काठमाडौँ 16मा उम्मेद्वारी नदिएको विषयले पार्टीमा असन्तुष्टि बढाएको उनले स्वीकार गरे। यसबारेमा आगामी केन्द्रीय समितिको बैठकमा जिज्ञासा राख्ने उनले बताए। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले रासपासँगको अघोषित सहकार्यको जनाउ दिने गरी चुनावको अघिल्लो दिन नयाँ दलको पक्षमा अभिव्यक्ति दिएका थिए। जनताको अभिमत लिएर आएको नयाँ अनुहारलाई मैले लोकतन्त्र रूपी बगैँचामा फुलेको सुन्दर फुल भन्दै आएको छु। उनले भनेका थिए, लोकतन्त्रको प्रक्रिया अवलम्बन गर्दै पुराना भनिएकाहरूको कमजोरीको जगमा जन्मेका नयाँ शक्ति र अनुहारलाई सरापेर होइन, आफ्ना कमजोरीलाई स्वीकार गरेर मात्र पुरानाहरूले आफूलाई रूपान्तरण गर्न सम्भव छ। उपनिर्वाचनको सम्मुखमा सामाजिक सञ्जालमा नयाँ दललाई बगैँचामा फुलिरहेको फुलको उपमा दिँदै प्रचण्डले त्यसलाई निमुठेर होइन फुल्न दिएर पहिचान गर्नुपर्ने बताएका थिए। उनले अगाडि भनेका थिए, बगैँचामा फक्रिरहेको कोपिलालाई निमुठेर होइन फुल्न दिएर मात्र त्यसको सही पहिचान हुन्छ। सही र गलतको पहिचान जनताले गर्छन्, शासक डन्डाले होइन। त्यही प्रक्रियाले मात्रै हामीले लडेर ल्याएको लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। उनले यस्तो अभिव्यक्ति दिएका थिए। राजसभा पनि अघोषित सहकार्यको पक्ष र विपक्षमा मत देखिएको छ। वैकल्पिक दल बनेर माओवादीसँग अघोषित सहकार्य गरेको भन्दै एक पक्ष यस सहकार्यप्रति असन्तुष्ट रहेको छ। त्यस्तै मेडिकल व्यवसायी दुर्गा परसाई साइबर अपराध कसुरको अनुसन्धानका लागि प्रहरी हिरासतमा छन्। कम्बोडिया स्थित एक टेलिकम कम्पनीमा प्रधानमन्त्री केपी शर्मा ओलीले लगानी गरेको भनेर दुष्प्रचार गरेपछि उनी अनुसन्धानको दायरामा आएका हुन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले परसाईलाई पक्राउ गरेर साइबर ब्युरोको जिम्मा लगाएको थियो। परसाईले प्रहरी र सरकारी वकिल कार्यालयमा भने फरक फरक बयान दिएका छन्। प्रहरीमा उनले कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी रहेको भनेर आफूले सार्वजनिक गरेको कागजात गलत रहेको स्वीकार गरेका छन्। तर सरकारी वकिलको कार्यालयमा भने उक्त विवरण साँचो वा झुटो के हो भन्ने बारेमा अनुसन्धान गर्न माग गरेका छन्। स्रोतका अनुसार परसाईले कम्बोडियामा प्रधानमन्त्री ओलीको लगानी रहे नरहेको विषयमा कसले अनुसन्धान गर्ने भनेर सरकारी वकिल कार्यालयमा प्रतिप्रश्न गरेका थिए। तर प्रहरीसँगको बयानमा भने उनले आफ्नो दावी झुटो रहेको स्वीकार गरिसकेका छन्। साइबर ब्युरो अपराध अनुसन्धान अधिकृतहरूलाई बयान दिँदै उनले सो कागजात झुटो रहेको स्वीकारेका हुन्। उनले प्रहरीसँग भनेका छन्, कागजात झुटो रहेछ, मैले अरू कसैलाई विश्वास गरेर सार्वजनिक गर्दा फसे। परसाईले कागजात ल्याउन आफूले 1 करोड भन्दा बढी रकम तिरेको विषय पनि झुटो रहेको स्वीकारेका थिए। एक त त्यो कागज नै झुटो रहेछ, त्यो कागज ल्याउन मैले करोड बुझाउन झुट्टा कुरा हुन्। परसाईको बयान उद्धृत गर्दै एक अनुसन्धान अधिकृतले भने 1 करोड सानो पैसा होइन। विद्यार्थी मेडिकल व्यवसायी परसाई यसअघि पनि साइबर अपराध कसुरमा पक्राउ परेर धरोटीमा छुटेका हुन्। अहिले भने उनले प्रहरीले परसाईलाई साइबर कृत्यसँगै आपराधिक लाभ र सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको मुद्दामा पनि अनुसन्धान गरिराखेको छ। साइबर ब्युरोको प्रमुख डीआईजी नविन्द्र अर्यालले परसाईले सामाजिक सञ्जाल दुरुपयोग गरेर प्रधानमन्त्री विरुद्ध गलत अभिव्यक्ति दिएको प्रमाणले पुष्टि भएको बताए। उनले लोकतन्त्रसँग भने प्रहरीसँगको बयानमा परसाईले आफ्नो दावी झुटो रहेको स्वीकार गरिसकेका छन्। हामी थप अनुसन्धान गर्दैछौँ। त्यसो त परसाईले व्यक्ति पहिचान परिचालन गरेर भारतीय आपराधिक गिरोह लेरेन्स बिश्नोईको एजेन्टका नाममा नेपालको व्यापार र राष्ट्र ब्याङ्कका उच्च पदस्थ कर्मचारीलाई धम्क्याएको सम्बन्धमा पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। धम्की दिने झापाका हरिचन्द्र फुइयाललाई सीआईबीले पक्राउ गरेर अनुसन्धान चलिरहेको छ। अनुसन्धानको क्रममा परसाई र फुइयालबीच पटक पटक फोन सम्पर्क देखिएको थियो। फुइयालले प्रहरीसँगको बयानमा परसाईको निर्देशनमा आफूले फोन गरेर धम्की दिने गरेको उल्लेख गरेका छन्। परसाईले आफू गलत हरकत गर्ने र त्यसको विरोध गर्नेलाई अर्कै व्यक्ति परिचालन गरेर धम्की दिने गरेको देखियो। सीआईबीका प्रवक्ता एसपी होर्मेन्द्र बोगटीले भने हामी थप अनुसन्धान गर्दैछौँ। साइबर ब्युरोले चलाएको मुद्दाको अन्तिम किनारा लागेपछि परसाईलाई सीआईबीले थप अनुसन्धान गर्ने जानकारी बोगटीले दिएका छन्। त्यस्तै सहकारी रकम दुरुपयोग प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको बयान जारी रहँदा सहकारी पीडितले चितवनमा प्रदर्शन गरेका छन्। सहारा चितवन बहुद्देश्य सहकारी संस्थाका पीडितहरूले बचत रकम फिर्ता गर्नुपर्ने भन्दै बुधबार चितवनमा प्रदर्शन गरेका छन्। उनीहरूले गोर्खा मिडियामा गएको 65 करोड रुपियाँ फिर्ता गर्नुपर्ने माग राखेका छन्। त्यस्तै उनीहरूले संसदीय छानबिन समितिको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन गर्न समेत माग गरेका छन्। प्रदर्शनमा सहभागिता जनाएकाहरूले आफूहरूको रकम फिर्ताको निम्ति आवाज उठाउँदा राजनीतिक दलको आबद्धताको आरोप लगाएको भन्दै आक्रोश व्यक्त गरेका थिए। उनीहरूले जीवी राईलाई पक्राउ गरेर हाम्रो बचत फिर्ता गरिदिए सरकार लगायतका प्लेकार्ड प्रदर्शन गरेका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाले साई स्वागत बचत तथा ऋणी सहकारीको रकम हिनामिनाको प्रकरणमा अनुसन्धान अगाडि बढाउन प्रहरीलाई सिफारिस गरेको छ। यो सहकारीको रकम हिनामिनामा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेल पनि जोडिएका छन्। उनीहरूसहित सञ्चालक समितिलाई अनुसन्धान गरी कारवाही चलाउन महानगरले प्रहरीलाई पत्र पठाएको छ। महानगरले सोमबार काठमाडौँ प्रहरी परिसरमा पत्र पठाएको जनाएको छ। पत्रमा सहकारी सञ्चालकले बचतकर्ताको रकम हिनामिना गरेको, बचत परिचालनमा गम्भीर जालसाजी गरेको देखिएको भन्दै तत्कालीन समयका सञ्चालकमाथि अनुसन्धान र कारवाही गर्न भनिएको छ। साई स्वागत सहकारीको सर्वसाधारण सभाले 2075 पुस 28 गते अध्यक्षमा भरतमणि जङ्गम, उपाध्यक्षमा निकिता पौडेल, सचिवमा शङ्कर उपाध्याय दाहाल र कोषाध्यक्षमा लुमन दाहाललाई छानेको थियो। महानगरको छानबिनमा संस्थाका सञ्चालकले बचतकर्ताको रकम हिनामिना गरेको भेटेपछि कारवाहीका लागि सिफारिस गरेको हो। बचतकर्ताको उजुरीको आधारमा महानगरको सहकारी विभागले साई स्वागत सहकारीमाथि केही महिनादेखि अनुध्यान गरिरहेको थियो। अध्ययन सकिएपछि सोमबार महानगरले अनुसन्धानका लागि प्रहरीलाई पत्र लेख्ने निर्णय गरेको छ। महानगरको समस्या देखिएको 7वटा सहकारीलाई थप अनुसन्धान र कानुनी कारबाहीका लागि यसअघि प्रहरीमा पत्र पठाइसकेको जनाएको छ। महानगरका अनुसार निकिताले उपाध्यक्ष रहेको बखत धितो नराखी 50 लाख ऋण लिएको जिकिर गरिएको छ। यो सहकारीको बचतकर्ताले 1 करोड 9 लाख बढी रकम दावी गरेको महानगरको भनाइ छ। अनुसन्धानको क्रममा संस्थामा गम्भीर त्रुटि तथा जालसाजी गरेको भेटिएको महानगरले जनाएको छ। करिब 1.5 महिना अघि भरत मणिकै अध्यक्षतामा नयाँ सञ्चालक समिति चयन भए पनि त्यसको विवरण महानगरमा पठाइएको छैन। 2080 असार 10 मा सहकारी संस्थाबाट प्राप्त एक पत्रमा पौडेलले उपाध्यक्ष पदबाट राजीनामा गरेको भनिएको महानगरले कैफियत उल्लेख गरेको छ। तर कारोबार बिग्रिएपछि सहकारी सदस्य नै नरहेको निम कुमारी छन्तेललाई अध्यक्ष बनाइएको थियो। यो विषय पनि निकै विवादित छ। यसबारे पनि महानगरले अनुसन्धान गर्न भनेको जिकिर गरिएको छ।